शब्दमा भन्नै सक्दिनँ कि त्यो दिनलाई कसरी दुःखको मतलब कुन कुन हिसाबले सम्झ। अब त्यो दिन I'm sorry, म सम्झिन सक्दिनँ।
निकै नै दर्दनाक।
आजसम्म बाबालाई मैले देखेको छैन, अब म हेर्न पनि चाहन्न बाबालाई होइन। आफ्नो लाइफमा होइन त्यस्तो एकदम भयानक घटना घटेपछि चाहिँ फर्स्टमा चाहिँ मैले मेरो हजुरबुवा हजुरआमालाई मिस गरेँ होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मेरो बाबा मम्मीले मलाई जन्म दिएर होइन यहाँ एउटा जन्माउने काम चाहिँ गर्नुभयो होइन। समाजले चाहिँ अझ औषधि लगाएर होइन मलम लगाउनुको साटो चाहिँ अलिकति नुनचुक दलिदिने कामहरू धेरै गरेको पाइन्छ। 35 वर्षमा प्रधानमन्त्री बन्छु।
पिएनपी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। विक्रम सम्वत 2071 साल फागुन 10 गते राजधानीमा एका बिहानै दुई विद्यार्थीमाथि एसिड आक्रमण भयो। भाग्यवश उहाँहरूको जीवन बच्न त सफल भयो, तर जीवनमा धेरै आरोह अवरोहहरू उहाँहरूले पार गर्नु पर्यो। एसिड आक्रमण पीडित दुई विद्यार्थीमध्ये एकजना सीमा बस्नेतसँग आजको हाम्रो बसाइमा उहाँको वर्तमान अवस्था, विगतमा पार गर्नुभएका विभिन्न आरोह अवरोह र भविष्यमा उहाँको विभिन्न योजनाहरू बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई पिएनपी खबर डट कममा।
Thank you so much PNP खबर डट कमलाई मलाई आज निमन्त्रणा गरिदिनु भएकोमा।
आराम हुनुहुन्छ?
यस, आरामै छु।
अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ, केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय अहिले स्टडी प्लस यही सोसल एक्टिभिटिज।
हजुर, जसरी आजभन्दा करिब करिब 4 वर्ष पहिले 2071 साल फागुन 10 गते एका बिहानै राजधानीमा जुन किसिमको घटना घट्यो, तपाईँ र तपाईँको साथीमाथि एसिड प्रहार भयो, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
त्यो कालो दिनलाई सम्झिनु त मन लाग्दैन, अब सम्झिनु मन लाग्दैन भन्दा अब सम्झिन बाध्य हुन्छ होइन। तर त्यो दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ एकदम त्यो ब्याड लक भनौँ न, हुन्छ नि त्यो कालो दिन। अब एकदम खै कसरी भन्ने, कुनै पनि शब्दमा भन्नै सक्दिनँ कि त्यो दिनलाई कसरी दुःखको मतलब कुन कुन हिसाबले सम्झ। अब त्यो दिन I'm sorry, म सम्झिन सक्दिनँ।
निकै नै दर्दनाक थियो पक्कै पनि। सम्झिँदा पनि तपाईँहरूलाई त प्रत्यक्ष रूपमा जुन घटना घटेको थियो, जुन आम मानिसहरू हुनुहुन्छ उहाँहरूले सम्झिँदा पनि काली लाग्दो नै थियो त्यो घटना। ठिकै छ, अहिले पछिल्लो समय चाहिँ तपाईँको साथी सँगै सङ्गीताजी चाहिँ के गर्दै हुनुहुन्छ, तपाईँसँग सम्पर्कमा हुनुहुन्छ?
सङ्गीता अहिले मसँग सम्पर्कमा छ। सङ्गीता अहिले स्टडी प्लस ऊ पनि यस्तै सोसल एक्टिभिटिजमै अलिकति बिजी छ। अहिले चाहिँ अलिकति आफ्नै पर्सनल कामले अलिकति बाहिर गएको छ, त्यही कन्ट्याक्टमै छ।
तपाईँ के गर्दै हुनुहुन्छ अहिले? अध्ययनको कहाँसम्म पुग्यो, निरन्तरता दिइरहनु भएको छ कि छैन अथवा के छ?
मेरो अध्ययन भन्नुपर्दाखेरि चाहिँ अहिले म कन्टिन्यू रूपमा चाहिँ कलेज जान्न, सेल्फ स्टडी गरेर इक्जाम दिन्छु। त्यही अब एउटा आफ्नो बाध्यता हुँदो रहेछ होइन। अब पढाइलाई चाहिँ निरन्तरता दिइराखेको छु, तैपनि अब पढाइलाई चाहिँ मैले ब्याक राखेको छैन, कन्टिन्यू चाहिँ दिइरहेको छु। सेल्फ स्टडी गरेर फाइनल इक्जाम दिन्छु अनि त्यही अलिअलि जबहरू गरिरहेको छु।
जुन किसिमको घटना त घट्यो, काली लाग्दो नै थियो, एकदमै दर्दनाक घटना घट्यो। त्यो घटना घटिसकेपछि जसरी तपाईँ अस्पतालमा पुग्नुभयो, अस्पताल पुगेर उपचार पश्चात फर्किसकेपछि चाहिँ के सोचमा आएको थियो तपाईँको दिमागमा चाहिँ, अब म यो गर्छु अथवा यसो गर्छु?
अब त्यो कहानी लाग्दो दिनलाई सम्झिँदाखेरि कसरी सम्झिनु भन्दाखेरि अब आफ्नो लाइफमा होइन त्यस्तो एकदम भयानक घटना घटेपछि चाहिँ फर्स्टमा चाहिँ मैले मेरो हजुरबुवा हजुरआमालाई मिस गरेँ होइन। मैले कसरी मिस गरेँ भनेदेखि होइन, आफूलाई त्यस्तो घटना भयो होइन, भए लगत्तै एकदम धेरै पेन भइरहेको थियो होइन। म मर्छु कि बाँच्छु मलाई थाहा थिएन। तर जब मैले मेरो उप एसिड अट्याक भएपछि चाहिँ मेरो हजुरमुवालाई धेरै सम्झेँ होइन। मेरो हजुरमुवाले मलाई एकदम धेरै मिहिनेत गरेर परिश्रम गरेर होइन आफ्नै दुध खुवाएर हुर्काउनु भएको थियो। अनि मतलब हुन्छ नि, म मरेँ भने मतलब मेरो हजुरमुवालाई चाहिँ कसले हेर्छ, त्यस्तो त्यस्तो फिलिङ चाहिँ आफूलाई आइरहेको थियो कि। अनि मैले भगवान्सँग एउटै प्रार्थना गरेको थिएँ होइन, मलाई मतलब हुन्छ नि, मलाई बचाइदियो, मलाई कुनै पनि हालतमा म बाँच्नु छ, म अरूको लागि नबाँचे पनि मेरो मतलब मेरो हजुरबा हजुरआमाको लागि बाँच्नु छ भनेर भगवान्सँग चाहिँ मैले त्यही एउटा प्रार्थना गरेको थिएँ।
यसरी आरोह अवरोह खेल्दै यहाँसम्म आफ्नो अध्ययनलाई निरन्तरता दिइरहनु भएको छ। यो घाउहरू चाहिँ सबै निको भइसकेको अवस्था हो?
नो नो, बाहिरी रूप
चिकित्सकले के भन्नुभएको छ?
अब हजुरहरूले पनि प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ होइन, बाहिर चाहिँ अलिअलि यो दागहरू छ होइन। अब जति पनि पहिलाको भन्दा त धेरै रिकभर भएको हो होइन। जुन अवस्था त्यो पहिलाको एकदम हेर्न नमिल्ने अवस्थाबाट थियो, यसमा त अलिअलि भने हेर्न मिल्छ होइन। जे होस् रिकभर चाहिँ हुँदैछ। डक्टरहरूले पनि घाम धुलो धुवाहरूबाट बचाउनुपर्छ भन्नुभएको छ। मैले अनि त्यसपछि म खास घाममा हिँड्दिनँ, घाममा हिँड्दा नि क्याप लगाएर हिँड्छु। अनि त्यही हो, डक्टरहरूले खासै उ त भन्नुभएको छैन, अब एकचोटि राम्रोसँग सर्जरी गर्नुपर्छ भन्नुभएको छ।
जसरी पछिल्लो समय महिला हिंसा, बलात्कार, यौन हिंसा जस्ता घटनाहरू बढिरहेको छ, यस क्रममा चाहिँ केही समय अगाडि रौतहटको सुस्मिता र सम्झना दासमाथि जुन एसिड आक्रमण भयो, त्यो समयमा पनि तपाईँ लागि पर्नुभयो नि, अब सामाजिक अभियानमा होमिनु भएको हो तपाईँ?
सामाजिक अभियानमा भन्दा पनि अब सुस्मिता र सम्झना दासको घटना हुनुभन्दा अगाडि पनि मैले भूकम्प पीडित बालबालिकाहरूको लागि पनि जब हाम्रो घटना लगत्तै नेपालमा भूकम्प गएको थियो होइन, त्यो भूकम्प जाँदाखेरि पनि मैले अलिअलि कापी कलमहरू कलेक्सन गरेर, जुन स्टेसनरीको सामानहरू कलेक्सन गरेर जुन ठाउँमा एउटा स्कुलमा चाहिँ उ गरेको थियो, त्यो पनि एउटा सामाजिक अभियानतामै पर्छ।
हजुर,
अनि त्यसै गरी फेरि सुस्मिता र सम्झनाको घटना भए लगत्तै अस्पतालको सहीमा गएर हेर्दाखेरि उनीहरूको एकदम हड्डी बिजोग थियो। मिडियामा आएको रहेछ तर मैले चाहिँ थाहा पाइनँ होइन, तर त्यति हाइलाइटमा आएको थिएन। अनि मैले गएर हेर्दाखेरि चाहिँ उसको बाबा पनि एकदम मतलब पढे लेखेको हुनुहुन्थेन होइन, के गर्ने के नगर्ने, अब छोरीको त्यस्तो हालत एकदम हुन्छ नाजुक थियो कि अवस्था नै। अनि मैले चाहिँ
एकजनाको त मृत्यु पनि भयो
मसँग जति पनि कन्ट्याक्टमा मिडिया दाइ दिदीहरू हुनुहुन्थ्यो, अस्पतालको सहयोगमा गएर उहाँहरूको कन्डिसनबारे बुझेर हुन्छ नि, अनि आर्थिक सहयोगको लागि होइन एकदम मिडियाहरूलाई चाहिँ मैले इन्फर्म गरेँ। त्यस लगत्तै चाहिँ मिडियाहरूले एकदम सपोर्ट गर्नुभयो। अनि फेरि ब्याङ्कमा गएर खाता खोलिदिएँ, उसको बाबाको नाम सहयोगको लागि खाता खोलिदिएँ।
सहयोगको लागि।
त्यो खाता नम्बरहरू अब नेपाल बाहिर रहनुभएको दिदीबहिनीहरू दाजुभाइहरू मार्फत चाहिँ अलिअलि सहयोग कलेक्सन, त्यही कलेक्सन।
भनेपछि आफ्नै व्यक्तिगत रूपमा चाहिँ तपाईँ सामाजिक अभियानमा अब आगामी दिनमा पनि होमिनुहुन्छ, अब यसलाई निरन्तरता दिनुहुन्छ।
अभियान त अब किनभने आफू पनि त्यही स्टेज पार गरेर आएको हो होइन, त्यो पेन त्यो पीडाहरू कस्तो हुन्छ त्यतिखेर आफ्नो परिवारको, आफ्नो समाजको, आफ्नो राष्ट्रको कस्तो दायित्व हुन्छ होइन, त्यतिखेर त्यो कमी कमजोरीहरू चाहिँ आफूले पनि महसुस गरेको छु होइन। त्यसकारण चाहिँ अब आउने दिनहरूमा पनि म निरन्तरता दिन्छु।
समाजले कस्तो रूपमा हेर्दो रहेछ जसरी एसिड आक्रमण पीडितहरूलाई चाहिँ? तपाईँ त यति लामो समय लगभग लगभग 4 वर्ष बित्न लागिसक्यो, विभिन्न आरोह अवरोह झेल्दै यहाँसम्म आइपुग्नु भएको छ नि, समाजले चाहिँ कसरी हेर्दो रहेछ, कस्तो व्यवहार गर्दो रहेछ?
समाजको त हजुर कुरै नगर्नु, समाजको अब हामी पनि यही सोसाइटीमा हुर्केको हो होइन, तर समाजले हेर्ने दृष्टिकोण अलिकति भिन्न, अलिकति फरक किसिमको हुन्छ होइन। जब एउटा कुनै पनि व्यक्ति होइन पीडित भइसकेपछि त्यो पीडित वर्गलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ। एज अ नर्मल मान्छे र होइन पीडित मान्छे दुईजना बिच दुईजना सँगै राखेको छ भने त्यो नर्मल र त्यो पीडितलाई हेर्नेको दृष्टिकोण नै अलिकति फरक हुन्छ। अलिकति पीडितलाई चाहिँ सिम्प्याथी जनाइने, अलिकति बिचरा टाइपको, अनि अलिकति उसको सामु डाइरेक्ट भन्न नसक्ने तर उसको पछाडि ब्याक साइडमा रहेर चाहिँ उसको होइन विभिन्न कुराहरू काट्ने त्यस्तो त्यस्तो प्रविधिहरू धेरै पाइन्छ। अनि हामी चाहिँ यो सोसाइटीमा हिँड्दाखेरि चाहिँ अलिकति हुन्छ नि, कसरी भन्ने अब एज एन मतलब बाहिर जब घरबाट बाहिर निस्केपछि सोसाइटीमा फेस गर्नुपर्छ आफूले होइन, आफ्नो त्यो घाउहरू त्यो दागहरू लिएर होइन अब मान्छेहरूको अगाडि फेस गर्नुपर्छ। त्यो फेस गर्दाखेरि चाहिँ अलिकति एकदम कस्तो नरमाइलो लाग्छ कि अलि एक आपसमा कुरा काट्ने, अनि त्यसपछि त्यस्तो त्यस्तै पाइन्छ त्यस्तो अलिकति।
अब यसलाई समाजले हेर्ने जुन किसिमको नकारात्मक किसिमले हेर्ने गरिन्छ नि, जुन सोच छ नि, त्यसलाई बदल्नको लागि चाहिँ के गर्नुपर्छ? तपाईँ जसरी सामाजिक अभियानमा पनि होमिनु भयो, अथवा सरकार पक्षले केही गर्नुपर्छ कि, अथवा भनौँ विभिन्न सङ्घ संस्था छन्, सङ्घ संस्थाले केही गर्नुपर्छ कि, कसरी चाहिँ पीडित र जो आम सर्वसाधारण हुन्छन् उनीहरूलाई चाहिँ समान व्यवहारले हेर्न सकियोस्?
Thank you so much, एकदम राम्रो क्वेसन गर्नुभएको छ हजुरले। यसको लागि चाहिँ फर्स्टमा एउटा पीडित भइसकेपछि त्यसलाई चाहिँ समाजले कुन नजरले हेर्नुपर्छ होइन। अब एज अ त्यो पीडितलाई पनि नर्मल मान्छेलाई जस्तै गरेर बिहेभ चाहिँ कुन हिसाबले गर्न सकिन्छ भनेदेखि जुन पीडित छ होइन त्यो पीडित जन्म जातै त्यो पीडित भएको हुँदैन, त्यो सोसाइटीले उसलाई पीडित बनाएको हुन्छ होइन। त्यसको लागि त्यो पीडितको एकदम त्यो पीडितको नजरमा चाहिँ होइन अलिकति उसलाई राम्रोसँग हेर्नको लागि चाहिँ उसलाई चाहिँ आफ्नै घरको एउटा सदस्यको हिसाबले हेर्नुपर्छ। जस्तै आफ्नो घरमा पनि छोरीचेलीहरू हुन्छन्, अब विभिन्न एकदम नाताहरू हुन्छन्, त्यो नाताले अलिकति हेर्नुपर्छ। समाजले हेर्ने दृष्टिकोणमा अलिकति चेन्जेबल लिएर आउनुपर्छ, किनभने एज अ नर्मल मान्छेलाई हेर्ने दृष्टिकोण र एउटा भिक्टिमलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक पाइन्छ हाम्रो सोसाइटीमा चाहिँ। त्यसकारण एउटा भिक्टिम भएपछि त्यो भिक्टिम चाहिँ एउटा हुन्छ नि मेन्टली रूपमा चाहिँ एकदम पीडित भइरहेको हुन्छ। त्यसकारण त्यो पीडामा चाहिँ होइन यो समाजले चाहिँ अझ औषधि लगाएर होइन मलम लगाउनुको साटो चाहिँ अलिकति नुनचुक दलिदिने कामहरू धेरै गरेको पाइन्छ। त्यसकारण प्लिज यस्तो नगरिदिनु होला होइन। त्यसको तुलनामा चाहिँ यो सोसाइटीले चाहिँ अलिकति हौसलाहरू प्रदान गर्नुपर्छ होइन।
ठिकै छ। जसरी पीडित महिलाहरूको लागि विभिन्न सङ्घ संस्थाहरू कार्यरत छन् नेपालमा, धेरै छन् एनजिओ आइएनजिओहरू, तपाईँले चाहिँ कस्तो किसिमको सहयोग प्राप्त भयो अथवा भएन, र आगामी दिनमा चाहिँ कस्तो किसिमको सहयोग प्राप्त हुनुपर्छ जस्तो लाग्छ?
नेपालमा धेरै आइएनजिओ सङ्घ संस्थाहरू एकदम धेरै प्रशस्त मात्रामा छन्, छैन भन्न मिल्दैन। तर हामीलाई चाहिँ अब एउटा बिबिएस नेपाल भन्ने जुन संस्थाबाट चाहिँ अलिअलि मतलब अस्पतालको सयमा हुँदाखेरि अलिअलि त्यो औषधिहरूको लागि खर्चको लागि चाहिँ अलिअलि डोनेसन दिनुभएको थियो सङ्गीता र मलाई। अनि त्यसपछि आएर महिला तथा बालबालिकाबाट अलिअलि, अनि त्यसपछि चाहिँ छैन। अनि
पढाइको कुरा आएको थियो नि, पढाइ पनि स्कलरसिप दिने कुरा भएको थियो जतिखेर घटना घटेको थियो, त्यो भयो कि भएन?
पढाइमा भयो, पढाइमा खास त होइन एउटा घटना घटे लगत्तै चाहिँ त्यसको त्यो सबै कर्तव्य भनेको त्यो पीडित वर्गहरूको होइन रेखदेखको लागि त्यो सबै गर्ने कर्तव्य भनेको एउटा गभर्मेन्टको हुन्छ होइन। तर गभर्मेन्ट चुप बसेर चाहिँ होइन त्यसको तुलनामा चाहिँ गभर्मेन्टले नगरे पनि होइन विभिन्न भनौँ न एउटा हामीलाई चाहिँ स्कलरसिप होइन सानिमा ब्याङ्कले नोबल एकाडेमीलाई दिनुभएको थियो, त्यही स्कलरसिपमा चाहिँ हामीले +2 क्लियर पार्यौँ।
पीडितको लागि चाहिँ राज्य मौन बस्यो, जिम्मेवार बन्न सकेन जस्तो लाग्यो तपाईँलाई अहिले आएर?
अहिले आएर मात्रै भन्दिनँ, पहिलेदेखि पनि हो। किनभने अब हाम्रो देशमा त्यस्तो छैन कि एउटा घटना घट्छ, घटना घटे लगतै न राज्य मतलब अस्पतालको सयमा गएर न त उसले औषधिको खर्च बेहोरेको हुन्छ, न त उसको शिक्षा दीक्षा नै, न त उसलाई राम्रो रोजगारी नै दिएको हुन्छ। त्यसकारण शिक्षाको क्षेत्रमा राज्य एकदम एकदम मौन छ।
21 वर्षको हुनुभयो तपाईँ, अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु भन्नुभयो, कुन विषय लिनुभएको छ?
अब हेर्दा हेर्दै बुढी हुँदै गइसकेँ। अहिले मेरो चाहिँ अहिले स्टडी चाहिँ ब्याचलर सेकेन्ड इयर रनिङमा हो। मेजर सब्जेक्ट चाहिँ पोलिटिकल साइन्स र बिएसडब्लु।
पोलिटिकल साइन्स भनेपछि तपाईँ अब राजनीतितर्फ पनि होमिँदै हुनुहुन्छ हो, अथवा भनौँ तपाईँले केही समय अगाडि पनि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो 35 वर्षमा चाहिँ म प्रधानमन्त्री बन्छु राजनीति गरेरै भन्नुभएको थियो। के छ यो यात्रा कसरी अगाडि बढिरहेको छ त? उतातर्फ लाग्नु भएको छ?
यो विषयमा चाहिँ हजुरहरूलाई म आज यस्तो स्पष्ट बनाइदिन्छु है। अस्पतालको शय्यामा होइन हुँदाखेरि के
हजुर
एकदम जब म अस्पतालको बेडमा थिएँ होइन, तब चाहिँ यस्तो पीडित यस्तो महसुस गरेको थिएँ होइन, न राज्यको तर्फबाट कुनै सरसहयोग थियो होइन, के पनि थिएन। मेरो हजुरबा हजुरआमालाई चाहिँ डक्टरले 1 लाख रुपियाँ माग्नु भएको थियो कि सर्जरी गर्नको लागि।
हजुर हजुर
अनि मेरो एसिडबाट चाहिँ जुन त्यो घाउहरू चाहिँ डिप डिप भएर भित्र गइसक्यो, तर अस्पतालमा चाहिँ सर्जरीहरू प्रक्रिया केही पनि सुरु भएको थिएन, पैसा मागेको थियो। अनि त्यसपछि मैले चाहिँ होइन अब 1 लाख रुपियाँ कहाँबाट लिएर आउने हुन्छ नि, अब त्यो 1 लाख त मैले देखेको पनि थिएन है। अनि मलाई एकदम आपत पऱ्यो कि अब बच्चै बेलादेखि नै हुर्काएर बढाएर यहाँसम्म लिएर आउनु भएको होइन, अनि आजको यत्रो ठुलो भएर पनि अनि त्यसपछि हजुरबा हजुरआमालाई एकदम त्यो अवस्थामा पुऱ्याउँदाखेरि चाहिँ आफूलाई नै एकदम खल्लो कस्तो नरमाइलो महसुस भयो। अनि त्यसपछि चाहिँ मैले प्राइम मिनिस्टरलाई लेटर लेखेँ होइन। अनि त्यसपछि प्राइम मिनिस्टरलाई लेटर लेखेपछि लेटर पुऱ्याएँ। लेटर पुऱ्याएको भोलिपल्ट 2 दिनपछि चाहिँ त्यतिखेर वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ आएर चाहिँ मलाई हेर्नुभयो होइन, अस्पतालको शय्यामा आएर हेर्नुभयो। तब चाहिँ मलाई के फिलिङ भयो भने होइन, एउटा पोलिटिक्सकै माध्यम चाहिँ एउटा त्यो रहेछ होइन, जुन हाम्रो आवाज सबैले सुन्ने होइन, त्यो चाहिँ अलिकति बेस्ट लाग्यो कि। अनि त्यसपछि चाहिँ मैले अब मेरो एउटा एम भनेको म एउटा सिङ्गर बन्ने एम थियो मेरो बच्चै बेलादेखि होइन। अनि त्यसपछि मैले त्यतिखेर नै आफ्नो एमलाई चाहिँ एउटा साइडमा राखेर होइन, मैले एउटा सिङ्गर बनेर मनोरञ्जन, दर्शकहरूलाई मनोरञ्जन दिएर हुन्छ नि, त्यो गर्नु भन्दाखेरि एउटा पोलिटिक्स गरेर चाहिँ एउटा समाजसेवा गरेर चाहिँ अलिकति महिला तथा बालबालिकाहरूको हितदेखि लिएर थुप्रै कामहरू गर्न सकिन्छ जस्तो लागेर चाहिँ मैले राजनीति मतलब चुज गरेको हो। अनि मलाई त्यतिखेर राजनीतिको बारेमा 100मा 5% पनि अलिअलि थाहा थियो होला, 95% थाहा थिएन कि होइन। राजनीतिको बारेमा क ख त म सिक्दै थिएँ कि होइन। अनि मैले इन्टरभ्यूमा भनेको थिएँ अब प्रधानमन्त्री मलाई अहिले कस्तो हाँस उठ्छ कि प्रधानमन्त्री हुन्छ नि, अब राजनीतिको त काँडाको बाटो रहेछ होइन। अब त्यतिखेर त अब अलिकति हुन्छ नि, अलिकति केमा केमा भनेर अनि त्यसपछि एउटा इन्टरभ्यूमा चाहिँ 35 वर्षमा प्रधानमन्त्री बन्छु भनेर भनेको थिएँ। अनि जब दिनहरू बित्दै गए होइन, समाजमा आफू पनि अलिकति एक्टिभ रूपमा लाग्दै गएँ, अलि आफू पनि मेच्योर हुँदै गएपछि चाहिँ अलिकति पोलिटिक्स यो सोसाइटीको बारेमा आफ्नो लाइफलाई बुझ्दै गएँ। अनि त्यसपछि अलिकति ऊ भयो कि मैले अब त्यो कुन वेले मैले भनेको थिएँ होइन, तर भगवान्ले अब भगवान्को अनि त्यसपछि यो अब हजुरहरूको साथ सहयोग भयो भने चाहिँ एक दिन प्राइम मिनिस्टर चाहिँ हुन्छु होला होइन। तर त्यो म हुँदिनँ भन्न सक्दिनँ, त्यो त अब भोलिको दिनको ऊ हो होइन।
त्यसको लागि त यात्रा कसरी अगाडि बढिरहेको छ त? कुनै पार्टीसँग पनि आबद्ध हुनुहुन्छ कि तपाईँ, अथवा राजनीतिक विभिन्न भातृ सङ्गठनहरू हुन्छ, जसरी अब तपाईँ ब्याचलर सेकेन्ड इयर पढ्दै हुनुहुन्छ, विद्यार्थी सङ्गठनहरू हुन्छ, त्यतातिर लाग्नु भएको छ?
त्यो अहिले यस्तो हो कि मेरो अब त्यो त मेरो फ्युचर प्लानिङ हो राजनीति त होइन। राजनीति म नगर्ने होइन, गर्छु, तर मैले राजनीति गर्नुभन्दा अगाडि चाहिँ आफूले आफूलाई एकदम धेरै बलियो बनाउनु होइन, बनाउनु पर्दछ होइन। अब देशको कन्डिसन भनेको अलिकति त्यस्तै छ होइन। अनि यदि राजनीतिमा हात हाल्नुभन्दा अगाडि चाहिँ म अलिकति आफूलाई एकदम स्ट्रङ फाइनेन्सियल रूपमा एकदम स्ट्रङ बनाउँछु होइन। मेरो आय स्रोतहरू, इन्कम आउने स्रोतहरू मतलब देखाउन चाहन्छु।
अहिले पछिल्लो अवस्था चाहिँ कस्तो छ तपाईँको आर्थिक रूपमा?
मेरो अवस्था एकदम जेरो छ, त्यसकारण म अहिले पढाइ सँगसँगै बुझ्दैछु होइन, पोलिटिक्स के हो, यो सोसाइटी अब हुन्छ नि, जस म पढाइ जब अहिले आएर गरेको छु, मतलब अहिले 1 मन्थ भयो होला जब गर्न थालेको।
जब गर्नुभएको छ कि छैन? हजुरबा हजुरआमा के गर्नुहुन्छ अहिले?
हजुरबा हजुरआमा, हजुरबा सुनपसलमा गार्ड बस्नुहुन्छ, हजुरआमा हाउसवाइफ हुनुहुन्छ,
हाउसवाइफ हुनुहुन्छ, हजुरबा गार्डको काम गर्दै हुनुहुन्छ।
गार्ड बस्नुहुन्छ। यस,
त्यतिले मात्रै परिवारलाई अलिकति आर्थिक रूपले चलाउन सक्दैन भनेर तपाईँ आफै पनि लाग्नुभयो जबमा।
त्यतिले मात्रै अब एउटा गार्ड, सेक्युरिटी गार्डबाट कति नै आउँछ। मेरो हजुरबुवा हजुरआमा त खासमा मेरो लागि, मेरो पढाइको लागि भनेर यस्तो काठमाडौँ सहरमा बस्नुभएको हो होइन, नत्र उहाँहरू रौतहटमै बस्नुहुन्थ्यो होइन। मेरै भविष्यको लागि भनेर चाहिँ यहाँ बस्नुभएको। अब चाहिँ मैले कुनै पनि हालतमा चाहिँ उहाँहरू एकदम बुढाबुढी हुनु भइसक्यो होइन, मैले चाहिँ उहाँहरूलाई फाइनेन्सियल रूपमा चाहिँ एकदम सपोर्ट गर्नुपर्छ। त्यसकारण मैले
तपाईँको परिवारको कुरा गरिरहँदा जसरी हजुरबा हजुरआमासँग बसेर तपाईँले पढाइ गर्नुभयो, अहिले यहाँसम्म पनि आइपुग्नु भएको छ। बुबा आमासँग चाहिँ तपाईँको राम्रो सम्बन्ध हुन सकेन भनेर मिडियामा पनि बारम्बार कुरा आइरहेको, यो वास्तविक चाहिँ के हो अलिकति बताइदिनु।
अब यो वास्तविकता गहिराउनु भन्यो भने एउटा बुक नै बन्छ होला मेरो लाइफको स्टोरी एक्सप्लेन गर्दाखेरि।
छोटकरीमा।
छोटो मिठोमा भन्नुपर्दाखेरि चाहिँ आजसम्म मैले मेरो बाबाको अनुहार देखेको छैन होइन। अब त्यस्तै त्यस्तै परिस्थिति भयो। अब बाबा मलाई बाबा मम्मीले होइन जन्म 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 मेरो बाबा मम्मीले मलाई जन्म दिएर होइन यहाँ एउटा जन्माउने काम चाहिँ गर्नुभयो होइन।
हजुर,
एउटा आमा बुवाले एउटा छोराछोरीलाई जन्माएपछि जुन छोराछोरीप्रति कुन कर्तव्य निभाउनु पर्ने, कुन उत्तरदायित्व हुन्छ एउटा आमा बुवाको, त्यो निर्वाह गर्न सक्नु भएन। त्यसमा म मेरो केही भन्नु छैन, तर मेरो जन्म दिने आमा बुवाले त्यो कर्तव्य ननिभाउनु भए पनि मेरो कर्म दिने हजुरबुवा हजुरआमाले चाहिँ मलाई कहिले पनि मेरो मम्मी बाबाको होइन कमी महसुस हुन दिनु भएन। त्यही हो, मम्मी हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, तर आफ्नो ठाउँमा हुनुहुन्छ। आजसम्म बाबालाई मैले देखेको छैन, अब म हेर्न पनि चाहन्न बाबालाई होइन। मम्मी चाहिँ अहिले इन्डियामा हुनुहुन्छ। त्यही हो,
आमा बुवासँग अहिले सम्पर्क हुन्छ कि हुँदैन तपाईँको?
त्यही अब बाबासँग त भनिसकेँ, मैले बाबाको फेस नै देखेको छैन होइन। मेरो बाबा अब मेरो हजुरबुवा हजुरआमाले भन्नुहुन्छ मेरो बाबा म जस्तै हुनुहुन्छ अरे होइन। अनि उहाँ चाहिँ अहिले झापामा हुनुहुन्छ, मेरो बाबाको घर चाहिँ झापा हो, उहाँ चाहिँ झापामा हुनुहुन्छ। मम्मी चाहिँ अहिले बाबाले नै अर्को बिहे गर्नुभएको, मम्मीले नै अर्को बिहे गर्नुभएको। त्यसकारण म चाहिँ बच्चै बेला मामा घरमै जन्मेँ, मामा घरमै मेरो बाल्यकालहरू सबै बाल्यकालदेखि लिएर अहिले जति वर्ष भयो सबै मेरो मामा घरबाट नै हेरचाह भयो।
भनेपछि बालापनदेखि नै निकै दुःख कष्ट सहँदै विभिन्न आरोह अवरोहहरू पार गर्दै अब यहाँसम्म त आइपुग्नु भयो तपाईँ। अब भविष्यका दिनमा चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ? जस्तो अघि भन्नुभयो कुराकानीको क्रममा राजनीति गरेर प्रधानमन्त्रीसम्म पनि बन्न सक्छु, समाजसेवा पनि होमिन्छु भन्नु, एउटा मात्रै विषय रोजेर, एउटा मात्रै विधा रोजेर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ तपाईँ?
बाल्यकालमा भन्यो भने मैले आजसम्म बाल्यकालमा त जति दुःख पाएँ होइन, एउटा बाबुआमाबाट होइन, जन्मदिने बाबुआमाबाट टाढा रहेँ। त्यस लगतै पनि लाइफमा धेरै स्ट्रगल गरेर कति सपनाहरू बोकेर चाहिँ होइन अब काठमाडौँ जस्तो राजधानीमा आएर आफ्नो शिक्षालाई निरन्तर दिएँ। त्यस लगतै नै फेरि अब त्यो मेरो ब्याड लक भनौँ, त्यस्तो घटना घट्यो होइन। त्यो घटना लाई नै फेरि बिर्सेर हुन्छ नि, मतलब हिजोको दिनमा जति पीडाहरू भोगेँ होइन, अब त्यो सबै पीडाहरूलाई चाहिँ फेरि भोलिको दिनमा पनि होइन त्यस्तै पीडाहरू झेल्न नपरोस् भनेर चाहिँ मतलब निरन्तर रूपमा चाहिँ अघि बढ्दै जाने क्रममा चाहिँ
अब जसरी अब शारीरिक रूपमा पनि तपाईँले जुन किसिमको आक्रमण भयो, मानसिक रूपको कुरा गर्दा चाहिँ कतिको टर्चर हुँदो रहेछ?
एउटा मान्छे एज अ नर्मल मान्छे पीडित भएपछि उसको मेन्टली रूपमा एकदम टर्चर पर्छ होइन। ऊ एकदम शारीरिक रूपमा पनि उसलाई असर गर्छ, एकदम धेरै पेनहरू सहन पर्छ। मानसिक रूपमा त झन् भन्नै पर्दैन, त्यो माइन्डमा त्यतिखेर त्यो अवस्थामा एकदम पोजिटिभभन्दा नेगेटिभ मतलब त्यो थिङ्किङहरू चाहिँ उसले गरिरहेको हुन्छ कि जस्तै ऊ चाहिँ होइन डिप्रेसनदेखि लिएर आत्महत्याको प्रयाससम्म मतलब त्यो पीडितले त गरेको हुन्छ। मेन्टली रूपमा त नभन्नुहोस्, कुनै पनि हालतमा भन्नै सकिँदैन एकदम।
अहिले पछिल्लो समय चाहिँ तपाईँ मानसिक र शारीरिक रूपमा बिस्तारै बिस्तारै ठिक हुँदै गइरहनु भएको अथवा भनौँ पूर्ण रूपमा ठिक भइसक्नु भएको?
म अरूको तुलनामा भन्दिनँ, म आफ्नै तुलनामा आफ्नै भन्छु होइन। मेरो आफ्नो पीडा भनेको होइन त्यो अवस्थामा आफ्नो पीडा आफूसँग थियो होइन। मलाई त्यो दुनियाँको अगाडि रोएर हुन्छ नि, रोएर कराएर त्यो एकदम त्यो मतलब आफूलाई चाहिँ त्यो स्थानमा चाहिँ राख्नु कुनै पनि हालतमा थिएन। म अस्पतालको शय्याबाट होइन, अस्पतालदेखि नै एकदम स्ट्रङ थिएँ क्या। स्ट्रङ भन्नाले अझ सबै होइन, अब सबै जो पनि भेट्न आउनुहुन्थ्यो एकदम राम्रो हौसलाहरू प्रदान गर्नुहुन्थ्यो। त्यो मतलब सुन्दरता, बाहिरी सुन्दरता के पनि होइन, मतलब जे गर्नु छ भित्रको सुन्दरताले मतलब हुन्छ नि, भित्रको मन राम्रो हुनुपर्छ। अनि त्यसो अस्पतालमा हुँदाखेरि धेरै दाइ दिदीहरू आउनुभयो। अनि समाजमा धेरै म यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जहाँ चाहिँ उहाँहरूले चाहिँ आफ्नो लाइफमा चाहिँ धेरै स्ट्रगल गरेर अगाडि बढ्नु भएको छ। जस्तै फर इक्जाम्पल झमक कुमारी घिमिरेलाई लिन सकिन्छ। उहाँ एउटा अपाङ्ग भएर आफ्नो क्षेत्रमा एकदम धेरै राम्रो काम गर्नुभएको छ। अनि त्यसै गरी अस्पतालमा म आइ मलाला भन्ने एउटा बुक ल्याएर मलाई दिनुभएको थियो। मैले त्यो सबै मलालाको एज अ होल स्टोरी पढेँ। त्यो स्टोरीहरूबाट नै म प्रभावित भएर चाहिँ त्यहाँबाट चाहिँ यहाँसम्म आएँ। अहिले त म आफूलाई कुनै पनि हालतमा एकदम स्ट्रङ भइसकेँ।
निकै नै स्ट्रङ हुनुभएको छ तपाईँ। जसरी अब गीत गाउन पनि तपाईँलाई मन पर्दो रहेछ, एउटा सानो कुनै गीत गाएर सुनाइदिन सक्नुहुन्छ दर्शकहरूको लागि?
गीत गाउन त एकदम मनपर्छ, तर मेरो स्वर राम्रो छैन।
थोरै भए पनि, थोरै भए पनि।
आङी दिदीको गीत गाइदिन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
निकै नै छोटो र तर एकदमै सुमधुर मिठो आवाजमा गाउनुभयो। कलाकारिता क्षेत्रको रुचि पनि छ तपाईँलाई, सम्भावना के छ?
No no no, अब मान्छेले लाइफमा धेरै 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 मान्छेले लाइफमा धेरै टार्गेटहरू बनाउनुपर्छ, तर त्यो टार्गेट पनि धेरै थरीको बनाउँदाखेरि ऊ अनसक्सेसफुल हुन्छ। त्यसकारण अब मेरो एउटा एम थियो सिङ्गर बन्ने, तर मैले त्यसलाई ब्याकमा राखेको छु। अब मेरो एउटा एम छ, त्यो पोलिटिक्स साथसाथै समाजसेवा भनौँ होइन। अब म एकदम दायाँ बायाँ नगरिकन, अब माइन्डलाई काहीँ पनि उ नगरिकन अब मेरो जुन जुन काम गर्छु मैले मिडियाहरूमा पनि निरन्तर भन्दै आएको छु होइन। एउटा त्यही एम छ मेरो, अब म त्यही एमतिर मात्रै एकदम कन्टिन्यू लाग्छु।
अलिकति अब तपाईँको व्यक्तिगत कुराहरू पनि बारेमा पनि थोरै जोडौँ। अब कलेज पढ्दै हुनुहुन्छ, अनि प्रायः जसो कलेजमा अब जो कसैको पनि प्रेमी अथवा प्रेमिका हुने गर्छ, प्रेम सम्बन्धमा चाहिँ जोडिनु भएको छ कि छैन त?
आया। आया, कस्तो हाँस उठ्यो मलाई।
के भन्नुहुन्छ तपाईँ प्रेम सम्बन्धको विषयमा? कसैसँग जोडिसक्नुभयो सीमा बस्नेतजी?
प्रेम सम्बन्ध, प्रेम भन्नेको कुरा म प्रेमलाई कसरी लिन्छु भनेदेखि प्रेम भन्ने कुरा सबैले सबैलाई गर्छ, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड, तर सबैले सबैलाई गर्छ। तर मैले पनि कुनै दिन गरेकै थिएँ, यो घटना हुनुभन्दा अगाडि कुनै गरेकै थिएँ भन्दा पनि भर्खर भर्खर स्टार्टिङ भएको थियो। एज ए एउटा उहाँ चाहिँ राम्रै हुनुहुन्थ्यो, उहाँले मलाई 2 वर्षदेखि प्रपोज गर्नुभएको थियो। तर त्यतिखेर अब आफू पनि अन्जान होइन, अलिकति सानो होइन, अब त्यो लभ भनेको के हो आफूलाई नै थाहा नभएको। अनि त्यसपछि के हो के हो होइन, अनि पछि उहाँले मलाई प्रपोज गर्नुभयो, तर मलाई एकदम के हो के हो के। अनि पछि चाहिँ बिस्तारै बिस्तारै अब माया भन्ने कुरा त्यस्तै हुँदो रहेछ। अनि मैले उहाँ एक्सेप्ट गरेँ होइन।
हजुर,
अनि प्रपोज एक्सेप्ट गरेको 3 महिनामा नै होइन आफ्नो लाइफमा यस्तो भयानक घटना घट्यो है। अनि त्यसपछि चाहिँ एकदम जब मैले आफ्नो रूप आफ्नो ऐनामा हेरेँ होइन, यस्तो रूप पाएँ कि होइन, अनि म भित्रबाट एकदम धेरै टुटेँ। अब मैले ठानेँ होइन, तर उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको होइन, हस्पिटलमा पनि होइन। तर त्यस्तो एक्सिडेन्ट हुँदाखेरि पनि मलाई उहाँले इग्नोर गर्नु भएन, एकदम मतलब अप्नाउनुको लागि चाहिँ उ गर्नुभयो। तर मैले चाहिँ मभन्दा धेरै राम्रो केटीहरू पाउँछ होइन, अब फेरि मेरो एम अर्को छ, उहाँको एम अर्को छ होइन। अनि त्यही कारणले पनि म चाहिँ एकदम टाढा भएको,
तपाईँ आफै टाढा हुनुभयो,
म आफै टाढा भएको।
सम्पर्क चाहिँ हुन्छ अहिले वर्तमानमा?
सम्पर्क हुन्छ, हाई हेलो हुन्छ।
हजुर,
अनि अब कलेजमा पनि अब मतलब प्रपोज
अब तपाईँ प्रेम सम्बन्ध यस्तो कुराहरूमा लाग्नुहुन्न, राजनीति र समाजसेवालाई चाहिँ समानान्तर रूपमा अगाडि बढाएर त्यतातर्फ मात्रै तपाईँको ध्यान केन्द्रित हुन्छ अबको दिनमा?
त्यो त अभियसली भइहाल्छ होइन, तर कलेजमा पनि अब यस्तो प्रपोजहरू नआउने हुँदैन, आउने हुन्छ। तर म यस्तो आए पनि अब मतलब मान्छे मतलब यस्तो नआउने हुँदैन। चिठी भन्दा नि अहिलेको जमाना चिठी हुँदैन, फेसबुकको जमाना छ, यस्तो हुन्छ नि। अब त्यस्तो मन पराउने मान्छेहरू धेरै आउँछन्, तर म चाहिँ उहाँहरूलाई चाहिँ एज अ नर्मल फ्रेन्डको रूपले हेर्छु होइन। म डाइरेक्टै त्यस्तो मतलब उहाँहरूले प्रपोज गर्दाखेरि उहाँहरूको चित्त दुखाउने उ गर्दिनँ, म एकदम सम्झाउने बुझाउने गर्छु। मेरो एम अर्कै छ, मतलब मलाई त्यो नजरले नहेर्नु होला, म एकदम राम्रो प्रतिक्रिया दिएर चाहिँ गर्छु। मान्छेले गर्छ नि यस्तो यस्तो आयो भने चाहिँ अनब्लक गर्ने, झगडा गर्ने, रिसिभहरू त्यो उ गर्ने हुन्छ। तर म चाहिँ यस्तो आउँदाखेरि चाहिँ एज अ बिस्तारै बिस्तारै सम्झाएर बुझाएर एकदम त्यही उ गर्छु।
जसरी अब एसिड आक्रमणकै कुरा गर्दाखेरि जो पीडक हो, जसले घटना घटायो, एसिड पीडितलाई चाहिँ एसिड आक्रमणको मुद्दामा 5 देखि 8 वर्षको जेल सजायको व्यवस्था, यस्तै ज्यान मार्ने उद्योगमा चाहिँ 10 वर्षको जेल सजायको व्यवस्था छ। अपराधीलाई चाहिँ कस्तो किसिमको सजाय हुनुपर्छ जस्तो लाग्छ?
एसिडको केसमा भन्नुपर्दाखेरि चाहिँ 5 देखि 8 वर्षसम्म त्यो कानुनमै पनि छ होइन, 5 देखि 8 वर्षसम्म। तर अहिले आएर 10 वर्ष भनौँ न ज्यानमानीमा चाहिँ छ होइन।
ज्यान मार्ने
यसको लागि नेपालमा कस्तो खालको कानुन हुनुपर्छ भनेदेखि एकदम कसरी भन्ने कि अब कानुन छ भन्नु भने कुन हिसाबले छ भन्ने होइन, कानुन छैन भन्ने भने कुन हिसाबले छैन भन्ने। कानुन नेपालमा कानुन छ, एउटा किताबको पाना मात्रै सीमित छ। जस्तै हाम्रो नेपालको कानुन चाहिँ होइन, रात र दिन गरेर चाहिँ सबै सार्वजनिक बिदाहरू काउन्टिङ गरेर चाहिँ एकदम सर्टिङहरू बनाउँछ होइन। त्यसकारण चाहिँ अलिकति चित्त दुख्छ कि अब एउटा घटना घटेर जस्तै अब म मेरो साथी सङ्गीतालाई लिन चाहन्छु होइन। अब सङ्गीताको फेस त्यस्तो ड्यामेज छ होइन, उसको धेरै सर्जरीहरू अझै बाँकी छ, अझै ऊ खुलेआम रूपमा यो समाजमा अझै पनि मतलब उसले फेस चाहिँ कभर गर्न सकेको छैन होइन। एकदम मलाई त एकदम चित्त दुख्छ कि त्यो भयो। अनि बसन्ती परिवारलाई नै लिन सक्छु, त्यस्तो अवस्था छ होइन। उहाँहरूले चाहिँ एकदम लाइफमा चाहिँ धेरै सर्जरीहरू गर्नुपर्छ होइन, अझै धेरै स्ट्रगलहरू गर्नुपर्छ। अनि अर्कोतर्फ हेर्ने भने चाहिँ कानुन एकदम कम छ होइन, जान्छ ऊ जेलमा होइन, कानुनले होइन अपराधीलाई आफ्नो दायरामा लिएर आउँछ, तर दायरामा लिएर आए पनि उसले सरकारको दाल भात खुवाएर होइन एकदम एकदम आरामको जिन्दगी चाहिँ उसले जेलभित्र चाहिँ जिएको हुन्छ। न ऊ घाममा भिज्नु ऊ गर्नुपर्छ, न पानीमा रुच्नुपर्छ, एकदम झन् मोटाएर हुन्छ नि अलिकति ऊ गरेर बाहिर एकदम सर्टेन टाइममा चाहिँ ऊ बाहिर आउँदाखेरि चाहिँ अब एकदम दुःख लाग्छ क्या। त्यसको लागि चाहिँ एकदम कडाभन्दा कडा कानुन चाहिँ हुनुपर्छ।
फाँसीको सजाय हुनुपर्छ भन्नुहुन्छ त?
सकभर त म फाँसीको सजाय अब नेपालमा फाँसीको सजाय छैन, तर यदि बाइचान्स आयो भने चाहिँ होइन नेपालमा फाँसीको सजाय भएको चाहिँ राम्रो हुन्छ। तर एकातर्फ त्यो पनि हो, तर अर्कोतर्फ के लाग्छ भनेदेखि यदि राज्यले त्यो अपराधीलाई होइन जुन पीडित वर्गलाई जस्तो हालत गरेको छ त्यस्तै हालत गर्नु दियो भने चाहिँ हामी पनि एसिड किनेर होइन हामीलाई जति पेन भयो नि हामीले जति पेन सह्यौँ नि होइन त्यसलाई पनि त्यो एसिड खनाएर चाहिँ त्यो पेन चाहिँ अलिकति उसलाई पनि एसिडको पेन कस्तो हुँदो रहेछ भन्ने त्यो फिल चाहिँ गराउन चाहन्छ। फाँसी दियो भने अब एकछिनमा ऊ मरेर जान्छ, उसलाई त केही त्यस्तो पेनहरू केही फिल गर्नै पाउँदैन। तर एसिडबाट एसिड नभइकन त्यो तातो तेलहरू हुन्छ नि, अब अलिकति त्यो एकदम आक्रोश छ क्या त्यो उ गर्नु चाहिँ। अनि त्यही।
ठिक छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ अब सरकारले अथवा भनौँ सम्बन्धित निकायले के गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ आम नेपाली महिलाहरू चाहिँ सुरक्षित भएर हिडडुल गर्न पाउन्, सुरक्षित भएर बाँच्न पाउन्?
Thank you क्वेसनको लागि। यसको लागि यो घटनाहरू घट्न नदिनुको लागि फर्स्टमा आफ्नो व्यक्ति र परिवार, त्यसपछि समाज र राष्ट्रको कुरा आउँछ। आफ्नो व्यक्तिबाट व्यक्ति र परिवार, व्यक्ति परिवारसँग जोडिन्छ होइन। एउटा परिवारमा चाहिँ छोरा र छोरीबिच एकदम भेदभाव नगर्ने, इक्वल मतलब त्यो समान समान रूपमा उसलाई हुर्काइ बढाइ गर्ने होइन, एकदम विभेद नगरिकन। अनि त्यसपछि आएर समाजमा चाहिँ यस्तो घटनाहरू घट्न नदिनुको लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। अनि समाजमा रहेका विभिन्न, जस्तै हामीलाई मात्र लिन सकिँदैन, समाजमा त्यस्ता धेरै पीडित वर्गहरू छन्, उहाँहरूलाई चाहिँ कुनै पनि कार्यक्रमहरूमा चाहिँ अगाडि संलग्न गराउने हुन्छ नि, त्यस्तो कार्यक्रमहरूमा संलग्न गराउने, त्यस्तो कार्यक्रमहरू संलग्न गराउँदाखेरि चाहिँ उहाँहरूमा चाहिँ अलिकति हौसला प्रदान हुन्छ। अनि पछि आएर चाहिँ राज्यको कुरा आउँछ। राज्यले चाहिँ कुनै पनि घटना घट्न नदिनुको लागि चाहिँ होइन, टाइम टाइममा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। अनि हरेक त्यो स्कुलको मतलब बुकहरूमा चाहिँ यस्तो घटनाहरूलाई चाहिँ होइन, यस्तो घटनाहरूको विषयमा चाहिँ अलिकति ध्यान मतलब पुऱ्याउने। अनि त्यसको सँगसँगै चाहिँ कुनै पनि घटना घट्छ होइन, अस्पतालमा त्यो पीडित वर्ग अस्पतालको शय्यामा हुन्छ भने चाहिँ सरकारी निकायबाट चाहिँ होइन जति सक्दो एकदम निगरानी हुनुपर्छ। अस्पतालको शय्यामा गएर उपचार खर्चदेखि लिएर एकदम हुन्छ नि उपचारको खर्च हेर्ने, त्यसपछि आएर उसको शिक्षा दीक्षा हुन्छ नि, अब कस्तो फ्यामिली ब्याकग्राउन्डको छ त्यो हेर्ने होइन। अनि साथै पछि गएर चाहिँ अनि रोजगारीको अवसर पनि नेपालमा छैन। म अरूको किन इक्जाम्पल दिने, म आफ्नै फर इक्जाम्पल दिन्छु। मैले कति ठाउँमा इन्टरभ्यू दिएँ, इन्टरभ्यू फेस गरेँ, भोलि आउनु भोलि आउनु भन्ने होइन, मतलब मलाई एकदम प्रतीक्षामा राख्यो होइन, एक महिना जति म त्यत्तिकै अल्मलिएँ, प्रतीक्षामा राख्यो। अनि त्यसपछि अब चाहिँ नेपालमा चाहिँ मेरो फ्युचरै छैन भनेर चाहिँ म रोजगारीको लागि इन्डिया गएँ। अनि राज्यले खासमा गर्नुपर्ने त एकदम शिक्षित र अशिक्षित वर्गहरू हुन्छ होइन, एउटा पढे लेखेकोलाई त्यस्तै खालको रोजगारी दिने होइन, सरकारी रोजगारीहरू दिने। अनि अशिक्षित वर्गहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिएर जुन मान्छेले जस्तो जस्तो किसिमको काम गर्न सक्छ त्यस्तै किसिमको काम मतलब सिकाइ बुझाइ गरेर चाहिँ रोजगारी दिँदाखेरि चाहिँ अलिकति पीडित वर्गहरूको नि अलिकति हौसला बढ्छ। त्यही राज्यले यस्ता यस्ता क्षेत्रमा चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्नेछ।
जसरी अब तपाईँको राजनीतिमा पनि एकदमै लगाव छ, राजनीतिशास्त्र लिएर पढिरहनु भएको छ। अब तपाईँले भने जस्तै 35 वर्षको उमेरमा प्रधानमन्त्रीको कुरा आएको छ नि, राजनीतिमा अथवा भनौँ सत्तामा पुग्नुभयो, पावरमा पुग्नुभयो भने चाहिँ तपाईँ यी सबै कामहरू गरेर देखाउनुहुन्छ?
तर अलिकति सुन्दाखेरि अलिकति मजाकको विषय बन्न सक्छ होइन। त्यतिखेर म आफै नै अन्जान थियो, मलाई राजनीतिक बारेमा केही पनि थाहा थिएन, कति वर्षमा प्रधानमन्त्री हुन्छ त्यो पनि थाहा थिएन। तर म एकदम मेरो अवस्था त्यो नाजुक भएर एकदम राजनीति मतलब मेरो त्यस्तै अवस्था त्यस्तै कन्डिसन थियो होइन। अनि अब हाम्रो समाजमा चाहिँ महिला तथा बालबालिकाहरू नै पीडित हुने होइन, उनीहरू नै अलिक बढी उनीहरूमाथि नै हिंसाहरू बढी हुने कारणले चाहिँ राजनीतिप्रति चाहिँ अलिकति आक्रोशित थिएँ कि। अनि त्यस कारण मैले चाहिँ एउटा इन्टरभ्यूमा भनेको थिएँ, म 35 वर्षमा चाहिँ
त्यो कुरा भनिसक्नु भयो कि मैले भन्नु खोजेको तात्पर्य चाहिँ के भनेदेखि अब राजनीति गरेर चाहिँ भनौँ राजनीतिमा लागेर चाहिँ के गरेर देखाउन चाहनुहुन्छ अन्तिममा यति भन्नु।
मेरो फ्युचर प्लानिङ भनेको त पोलिटिक्स नै हो। तर म पोलिटिक्स गरेर चाहिँ अब अहिले भन्दिनँ म यो गर्छु त्यो गर्छु, त्यो समयले बताउँछ होइन। अहिले मैले भन्दाखेरि अब त्यो पछि अब परिस्थिति अनुसार अब त्यो नहुन पनि सक्छ होइन। तर अहिलेलाई चाहिँ म एकदम सिक्ने क्रममा जारी छु होइन। अब त्यसकारण अब त्यो हजुरहरूले चाहिँ फ्युचरमा देख्नुहुन्छ सीमाले के के गर्छ भने।
हस्, निकै आरोह अवरोह झेल्दै यहाँसम्म आइपुग्नु भएको छ। अब आगामी दिनमा पनि तपाईँको जुन किसिमको लगावले काम गरिरहनु भएको छ, सामाजिक सेवामा पनि होमिनु भएको छ, राजनीतिप्रति पनि तपाईँको लगाव छ, तपाईँको जीवनमा सफलताले निरन्तरता पाओस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank you so much. मलाई अब यहाँ एकदम हुन्छ नि यहाँ इन्भाइट गरेर आफ्नो मनमा लागेको कुराहरू अब सेयर गर्ने होइन अपर्च्युनिटी दिनुभयो। आगामी दिनहरूमा पनि यस्तै यस्तै अपर्च्युनिटीहरू दिइराख्नु होला। हजुर एकदम मिडियाहरूको चाहिँ एकदम सपोर्ट छ, जुन घटना लगत्तैदेखि नै होइन मलाई यहाँसम्म ल्याउनुको लागि चाहिँ फुल्ली एकदम मिडियाको नै एकदम मतलब हुन्छ नि अहम भूमिका छ। त्यसकारण म सबै मिडियाहरूलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि मैले मैले चाल्ने हरेक पाइलाहरूमा यस्तै साथ सहयोगहरू गर्दै जानुहोला। हजुरहरूको यस्तै साथ सहयोग माया हौसलाहरूमा चाहिँ म लाइफमा अगाडि बढ्नेछु। Thank you so much.
यति बेला हामीलाई हेरेर बस्नुभएका जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, विशेष गरेर महिला दर्शकवृन्द, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यतिखेर सबै महिला दिदी बहिनी लगायत म दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने मान्छेको लाइफमा कतिखेर होइन के घट्छ, घटनाहरू दशा बाजा बजाएर आउँदैन होइन। एक्सिडेन्ट भन्ने कुरा कतिखेर घट्छ थाहा हुँदैन, तर त्यो एक्सिडेन्ट लाइफमा भयो भन्दैमा होइन एउटा पीडित भएर चाहिँ बस्नु भएन होइन। यदि समाजमा हिजोको दिनमा म त्यही अवस्थामा थिएँ भने आज म यो अवस्थामा आउँदैन थिएँ होइन। हिजो मैले एउटा चारवटा कुरा होइन, एउटा कोठाको चारवटा कुनामा होइन रोएर हुन्छ नि, अब मेरो सुन्दरता गयो, म आफूले आफूलाई धिक्कारेर बसेको भए सायद त्यो सीमा त्यही सीमा हुन्थ्यो होला होइन। त्यो सीमा आज यो स्थानमा आउँदैन थियो होला। त्यसकारण हिम्मत हार्नु भएन होइन। समाजमा आफू त पीडित भयो होइन, समाजमा त्यस्ता धेरै धेरै वर्गहरू हुनुहुन्छ जसले चाहिँ स्ट्रगल गरेर लाइफलाई चाहिँ त्यहाँ त्यो लेभलबाट त्यो लेभलमा पुऱ्याउनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको जीवनबाट चाहिँ केही सिक्ने, हाम्रै जीवनबाट केही सिक्ने, अनि त्यसकारण हिम्मत नहार्ने। अनि त्यसपछि म अर्को के भन्न चाहन्छु भने हाम्रो समाजमा सबै पुरुष वर्गहरू नराम्रा छैनन्। दुई चारजना पुरुष वर्गले होइन नराम्रो काम गरेर चाहिँ सिङ्गो एउटा पुरुष वर्गलाई चाहिँ एकदम लज्जित बनाएको छ कि। त्यसकारण सबै पुरुष वर्गलाई एकदम नराम्रो भन्न मिल्दैन होइन, नराम्रो भन्न मिल्दैन। समाजमा त्यस्ता पुरुष वर्ग पनि छन्, हामीलाई अहिले मतलब इज्जत गर्छन्, हामीलाई एकदम उत्प्रेरणा मतलब हौसलाहरू दिन्छन्। त्यसकारण हरेक पुरुष वर्गले चाहिँ सोसाइटीमा चाहिँ यस्ता घटनाहरू घट्नुभन्दा अगाडि चाहिँ एउटा कुरा सोच्नुपर्छ, आफू पनि त्यही नारीको कोखबाट जन्मेको हो होइन। एकदम नारीको इज्जत गर्नु जान्नुपर्छ। नारीको इज्जत, नारी भनेको घरको लक्ष्मी हो, उसलाई पूजा गर्न जान्नुपर्छ। त्यसकारण त्यही पुरुष वर्गहरूलाई पनि त्यही भन्न चाहन्छु।
दर्शकवृन्दहरू, तपाईँहरूले सीमा बस्नेतसँग गरिएको अन्तरङ्ग कुराकानी हेरिसक्नु भएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। साथसाथै नेपालमा पछिल्लो समय महिला हिंसा, बलात्कार जस्ता घटनाहरू बढिरहेको सन्दर्भमा एसिड आक्रमण गर्ने अपराधीलाई चाहिँ कस्तो किसिमको सजाय हुनुपर्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहुन अनुरोध गर्दछु। साथै आगामी दिनमा पनि हामी यस्तै विभिन्न विषयसँग सम्बन्धित रहेर भिडियो सामग्रीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्म PNP media भने हेर्दै गर्नुहोला।